फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मै आउनु पर्ला कि।
2 घन्टा मात्रै लाग्छ भने जाउँ त भने।
खै। सर, कस्तो लाग्दैछ? कहाँ जाँदै?
एकदम गाह्रो छ बनाउनलाई।
जान चाहिँ कहाँ लागेको हामी?
जान चाहिँ हामी डोल्पा जिल्लाको सेपोक्सेन्डो ताल जाँदैछौँ।
सोचे जस्तो सजिलो होइन चाहिँ क्या हो?
यात्रा एकदम निकै कष्टकर छ। करिब करिब 24।
गाडीको कति घन्टा? 10 घन्टा?
12 घन्टा।
12 घन्टा गाडी?
12 घन्टाको।
गाडीको 12 घन्टा।
करिब करिब हामी जस्तै 14-15 घन्टाको पैदल यात्रा
तय गरेका छौँ। कति घन्टा हिँड्यौँ हामी?
4 घन्टा।
अझै 10 घन्टा हिँड्नुपर्ने छ।
10 घन्टा चाहिँ अझै हामी
गाह्रो छ। हैट। छेप्का होइन यो?
कस्तो लाग्दैछ? पक्का हो? ए उकालो आयो फेरि। के भिड यस्तो? हामी यति बेला 3100को हाइटमा आइपुगेका छौँ। हामी चाहिँ सेफोक्सुण्डो यात्रामा हिँडिरहेको छौँ। धेरै टाढो चाहिँ टाढो नै रहेछ। डोल्पा भनेपछि उसै त जिल्ला विकट नै हो। त्यसैमा हामी यात्रा चाहिँ लामै भयो, हिँडाइ पनि भनौँ न। जानुपर्ने यो उकालो टाढा चढेर अब 3 घन्टाको उकालो चाहिँ हामी पैदल यात्रा गर्नुपर्नेछ। त्यस पश्चात हामी फोक्सुण्डो पुग्छौँ। 3100को हाइटमा छौँ अहिले। अन्त डाँडा काँडा के हो के हो, कहाँ हो कहाँ हो है। यो यात्रा गर्न चाहिँ अब नयाँ हिँड्नुभएको साथीहरूलाई चाहिँ नयाँ भिडियो देखेकै भिडियो हेरेर ठाउँ हेरेकै आधारमा चाहिँ हिँड्छु भन्न चाहिँ गाह्रै छ। तपाईँहरू केही दिन हिँड्ने प्रयास, हिँड्ने चाहिँ प्रयास चाहिँ धेरै चाहिन्छ। एकदम दौडेछ हेर्नुहोस् हिँड्न चाहिँ। घुम्न लायक ठाउँ, ट्रेकिङको लागि चाहिँ बेस्ट ठाउँ हो। यो बस्नलाई एउटा राम्रो छ चाहिँ बस्नको लागि बाटोमा ठाउँ ठाउँमा चाहिँ दूरी दूरीमा बिच बिचमा चाहिँ होटल राम्रो राम्रो व्यवस्था छ। त्यो चाहिँ राम्रो कुरा हो। झन्डा माथि माथि डाँडामा त्यहाँ झन्डा राखेको छ, किन राखेको होला त्यति टाढा झन्डा राख्न किन गएको होला? सर यात्रा कस्तो हुँदैछ?
ए राम्रो छ मलाई त।
खाममा भन्नु न।
ए बनाइ चाउ,
बनाइ चाउ बनाइ चाउ घरमा गएर हुन्छ।
यतै बस्नु पर्ला म त। घरबार गरेर
अब कुमार कन्याहरूले त राम्रै छ। थल सर
मैच्याङहरू पाइयो जान्छ।
बहुत बढ़िया, अच्छा है।
यात्रा कमान्डर, हाम्रो यात्रा
बहुत राम्रो, खूबसूरत है।
कमान्डर, कमान्डर सहायक कमान्डर।
वंडरफुल। एक साल के बाद हम लोग ये न्यू ईयर के बाद हम ये फोक्सुंडो लेक में आ रहे हैं हम। बहुत अच्छा है।
अच्छा है,
हाँ, लेकिन खुट्टा अलिकति
लेकिन खुट्टा अलिकति दुख्यो।
कन्दा यतै दुखिन्छ यतै दुखिन्छ, गाह्रो छ। दामी रहेछ है कस्तो।
फोक्सुण्डो फोक्सुण्डो गीत गाउँ त थल सर।
को माया कता छ? झरना त रहेछ नि ठुलै, तल झरना छ, यस्तो छ हेर्नुहोस्। ल बाटो त खतरा छ, हावा चल्यो भने ढुङ्गा खस्ने भन्ने चाहिँ अलिक खतरा बाटो भनेको चाहिँ यही हो यहाँको। तर सर हेर्नु त, त्यो तलको त त्यो फुटेर तालको फुटेर यता पानी आएको छ नि खासमा, त्यो हेर्नु त यो डेन्जर रहेछ, माटो खसिरहेको रहेछ। यो चाहिँ अलिक खतरा देखियो, कुनै दिन फुट्न सक्छ त्यही भने।
कति डेन्जर बनाएको यार यो बाटो हेर्नु त।
धेरै साँझ भर्खर यहाँ हिँड्नु न, साँझ धेरै हावा चल्छ अनि ढुङ्गा खस्छ अरे। यहाँनिर पऱ्यो फोटो राम्रो हान्न क्या।
बाटो
तलतिर नहेर्नु सोल्टी, बाटो मात्रै हेर्नु, बाटो मात्रै हेर्नु
टाउको तल गरेर हिँड्नु क्या सर।
सोल्टी। टाउको तलतिर आँखा सिधै तल हो, त्यहाँ हेर्नु के।
बाटो मात्रै।
अँ
म रिगान लाग्ने, म डोर्याउँछु क्या।
होइन, बाटो मात्रै हेर्नु, त्यस्तो हेर्नु। यो हेर्नु हावालाई चाहिँ आउँछ कि यसरी।
दिउँसो 12 बजी हिँड्नु बाटो हिँड्छ है।
बाटो दिउँसो हिँड्नु नै धेरै ढिलो। मोबाइल हान्छु। जानु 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 जानु, त्यस जानु कि हिँड्नु, जाऊँ जाऊँ जाऊँ। हाँसमा अप्ठ्यारो हुन्छ के, नसमात्नु सोल्टी, बाटो मात्रै हेर्नुहुन्छ के। झोला हाल्नु तिम्रो। सोल्टीलाई चाहिँ डर लाग्ने चाहिँ यो चाहिँ आँखा रिङ्ने चाहिँ सँगसँगै हिँड्नु के बाटा, कस्तो अगाडि या त।
समाउनु क्या अगाडि
अगाडि किन हिँड्नु बिस्तारै बिस्तारै हिँड्नु नि त सर।
अँ हाँस मात्र हाँस मात्र,
तल बाटो तल हेर्नु, छेउतिर नहेर्नु।
गाडी मात्रै हेर्नु, गाडी मात्रै।
छेउतिर हेर्नु सबैलाई रिँगटा लाग्छ।
अँ हे बाटो हो त मलाई। ल गाम सर, थल सर। तर बड्डा हो यो बाटो, घोडा खच्चर हिँड्दाखेरि चाहिँ बाटो चाहिँ डेन्जर रहेछ के,
डेन्जर ल्याउँदा तर डेन्जर बाटो
बाटो डेन्जर स्लोली भनेको छ। हेर्नु त भिर ऊ डेन्जर रुट। यो सब धुलो दिउँसो खस्या धुलो हो यार, सब यो माथितिर आएको छ नि, माथिबाट खसेको धुलोले। बाटो हेर्नु है सोल्टी, बाटो हेर्नु, तल तलतिर नहेर्नु, घाटतिर हेर्नु।
पख है, म हेर्छु है, पख एकैछिन। 30,000 होइन
छोडिदेऊ यार अहिले यस्तो बाटो यार,
बाटो के बाटो तल त्यहाँ नहेर्नु, यहाँ बाटो हेर्नु नि तपाईँ।
खच्चरबाट लोडसँग कसरी चाहिँ घाट टच हुन्न यार।
डेन्जर छ, डेन्जर छ बाटो चाहिँ। लट्ठी टेकेर यसरी हिँडिरहेको छु। खतरा। कहिले कसो मायाको गाउँतिर म आउनु पर्ला कि सोल्टी। अब आइन्न अर्कोचोटि होइन?
यस्तै बनाएको त्यहाँको बनाउनु पर्ने कि नि
होइन, माथि आइहाल्छ नि भिडियोमा। हामी पुग्दैछौँ अब केही मिनटमै।
Hello hello hello.
मैले पनि लिनुपर्छ जिम्मेवार छ। त्यो बाटो मेरो
होइन, उहाँलाई डर लाग्ने छ।
म त पहिला वास्तवमै जाने मान्छे होइन, जानु सक्दिनँ म पहिला।
कहाँबाट डर लाग्यो त यार रुख चढ्ने मान्छेलाई?
आज म एउटा
म त यहाँबाट हेर्नुपर्छ
न तल हेर्नु सकिन्न, तल हेर्नु न।
न यहाँ छ हामी।
हाम्रो सोल्टीलाई भिर्दै धेरै डर लाग्ने छ। फुट्छ ताल त कुनै दिन। चट्टान बलियो चट्टान छैन सम्भवतः। हेर्नु हिउँ पहिरो कसरी आबाट त्यो। यो होला है कान्जिरुवा उता हो।
यहाँ छ त अलि माथि हो सर, यहाँ पाइन्न यस्तोमा।
चार आसपास त होला मैकोटको।
कर्णाली के हो डर? जाऊ।
हेलो, सम्पूर्ण नमस्कार। हामी चाहिँ यति बेला सेफोक्सुनमा पुग्दैछौँ। मैले 3900को हाइटमा 12 घन्टाको पैदल यात्रा, 12 घन्टाको चाहिँ
भर्खर हामी काममा छौँ।
12 घन्टाको चाहिँ गाडीको यात्रा पश्चात हामी यति बेला सेफोक्सुन पुग्दैछौँ। सेफोक्सुन आउने मान्छे चाहिँ हिँड्नमा एकदम कसरत भएको, एक्सर्साइज भएको मान्छे मात्रै आउने हो।
इम्युनिटी पावर धेरै भएको,
इम्युनिटी पावर धेरै भएको, यो ट्रेकिङको लागि चाहिँ बेस्ट नै हो।
तर यहाँहरूलाई यदि हिँड्ने प्लान गराउनु भएको छ भने ड्राई फ्रुटहरूको व्यवस्था गरिदिनु होला, किनभने यहाँ चाहिँ अब आउँदा त्यस्तो खास अलिकति एकदमै महँगो छ। चाउचाउलाई पनि 80 रुपियाँ पर्छ, 15 रुपियाँ पऱ्यो चाउचाउलाई, एउटा फ्रुटीलाई चाहिँ 100 रुपियाँ पर्छ।
100 रुपियाँ
त्यस कारणले यति बेला
रेड बुललाई 500 पर्छ।
500।
हल्का रूपमा चाहिँ आफूलाई
अनि नास्ता पानी राम्रो के भने होटलहरू चाहिँ ठाउँ ठाउँमा रहेछन्, त्यो चाहिँ राम्रो।
राम्रो रहेछ होटल।
फेरि एकदम सेवा सुविधा सम्पन्न होटलहरू चाहिँ
12 घन्टाको हिँडाइ पश्चात यो दुःखद यात्रा पश्चात यहाँ आएपछि एकदमै मनोरम सबै यात्रा बिर्सिने जस्तो चाहिँ वातावरण छ।
भन्नु।
अरू 12 घन्टा
थकाइ चाहिँ अवश्य मेटिन्छ यहाँ आएपछि। तर हामी चाहिँ अब दहको नजिक नजिक पुग्दैछौँ। यो जङ्गलहरू फेसबुक भिडियो हाल्नेपछि
आइरहेको त्यहाँबाट एउटा जुनी बचिरहेको छु म त हिउँबाट, एकदम लास्टै डर लाग्यो त्यहाँनिर।
एउटा जुनी फेरि हजुरको भिडियो छ सम्झना, सम्झना लायक भिडियो छ सोल्टीको।
सबै हराइन्छ हाम्रो काञ्चनजङ्घा हिमालले र यो चाहिँ सेफोक्सुङ तालले त्यो जोड चाहिँ सबै हराइदिनेछ।
म चाहिँ रोइसकेको थिएँ त्यहाँनिर साँच्ची, म रोइसकेको थिएँ,
होइन, हैरान भएको थियो। त्यो भिर चाहिँ एकदम अप्ठ्यारो रहेछ। दिउँसो हावाहुरी चल्ने भएको नि, त्यो भिडभाड माटो ढुङ्गाहरू खस्ने भएको नै।
यो बाटो भए त म केही मान्थेन कि, यत्तिको बाटो भए त म केही मान्थेन।
होइन, त्यहाँ नि धेरै अप्ठ्यारो नै छ।
योभन्दा पहिला त्यो युट्युबमा त्यो बाटो हेरेको म आउँथेन।
युट्युबमा त्यो भिडियो खासै छैन नि त्यस्तो।
यो बाटो छैन क्या,
होइन, यस्तो हो, फेरि बर्खा प्रत्येक बर्खा बगाउँछ।
कसले बनाउने भनेको भिडियो अनि आफ्नो बाटो हिँड्ने
अँ फेरि र कर्णाली कहिले कसो मायाको गाउँतिर मायाउनु पर्ला कि।
एउटा हान्नुहोस् त।
ल गाउँ गाउँ गाउँ।
सर नानी सर, यो पछि हाल्ने कुरो छ है।
तर
मलाई कहाँ दुख्छ
वनमा खएर ल गाममा गाम गाम
मलाई कहाँ दुख्छ
जङ्गलहरू कोन्दारी जङ्गलहरू छ पुरै हेर्नु। यो कोन्दारी जङ्गल भन्छ नि।
मायाको
अब कति हो?
अब थोरै छ।
उकालो त छैन नि अब।
तपाईँ कहाँबाट आउनु हो? काम गर्नुहुन्छ कि? ए ल हस् हस्, ल राम्रोसँग जानु होला है। ल तर
मलाई कहाँ दुख्छ
वनमा खएर ल गाममा गाम गाम
मलाई कहाँ दुख्छ
जङ्गलहरू कोन्दारी जङ्गलहरू छ पुरै हेर्नु। यो कोन्दारी जङ्गल भन्छ नि।
मायाको
अब कति हो?
अब थोरै छ।
उकालो त छैन नि अब।
तपाईँ कहाँबाट आउनुभयो? घर कहाँ हजुरको? ए घुमेर घुम्नै आउनुभयो हो? काम गर्नुहुन्छ कि? ए ल हस् हस्, ल राम्रोसँग जानु होला है। ल कुन कम्पनीको रहेछ? ए विद्युतको पोलहरू आउँदैछ, विद्युतीकरण हुँदैछ। यो चाहिँ हेलिकप्टरबाट झारिएको ठाउँ ठाउँमा चाहिँ यस्तो धेरै ठाउँ हेलिकप्टरबाट चाहिँ पोलहरू झारिएको छ। यहाँको अब विकल्प भनेकै हेलिकप्टरहरू चाहिँ बाहिर ढुवानी गर्नु पऱ्यो भने चाहिँ सानो सामानहरू चाहिँ फेरि घोडा खच्चरहरूले चाहिँ सानो सामानहरू ल्याउँछन्। ठुला यस्तो विद्युतीय सामान, ठुला सामान चाहिँ फेरि हेलिकप्टर ल्याउँदो रहेछ। बाटो मैले चिया दुईवटा बिस्कुट नपिनाए म हैरान हुन्थेँ। ए
म रेटो ग्यार स्टप गरिहाल्छु।
ठिक छ। हेलिप्याड पनि रहेछ। त्यो माथि आर्मी ब्याग रहेछ। आहा राजा, यीहरू चाहिँ अगुवा हुन्। ए हाल्नुहोस्, यीहरू चाहिँ अगुवा यस्तो बनाउँछ हेर्नुहोस् त। कहाँ छ दाइ ताल देखिन्न त? आयो ताल? ए यो बाटो कता हो? ल हेर्नुहोस्, ताल देखियो। फाइनल्ली हामी चाहिँ यति बेला, चाहिँ से फोक्सुण्डो आइपुग्यौँ। से फोक्सुण्डो आइपुग्यौँ। ल हेर्नुहोस्, आहा हा हा, ओ आहा हा आहा हा, से फोक्सुण्डो, से फोक्सुण्डो, से फोक्सुण्डो, से फोक्सुण्डो। ल हेर्नुहोस्, फोक्सुण्डो लेक, यसको बारेमा पढ्नुहोस्, सबै कुरा यहाँ भनेको छ है। फाइनल्ली हामी यति बेला से फोक्सुण्डो पुग्यौँ। धेरै पर पनि रहेछ यो त, त्यो कापभन्दा उता पनि रहेछ कि। चौरी, डोल्पाको चौरी, कान्जिरा तल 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 कहाँ लेख्यो यो? उप्पो तल के छ कि। हामी चाहिँ यसमा खाना खाने भन्ने छ।
राइट, हामी चाहिँ होटल कान्जिरुवा गेस्ट हाउसमा। कान्जिरुवा गेस्ट हाउस। ल हामी चाहिँ यहाँ आइपुग्यो। ल कहाँ आइयो टोली हो?
सेफक्स ताल
कान्जिरुवा गेस्ट हाउस।
कान्जिरुवा गेस्ट हाउसमा छ। कान्जिरुवा हिमाल उता हो। त्यो
होइन, कान्जिरुवा कुन हो?
कान्जिरुवा त्यो हो।
ए अझै भित्र हो।
त्यो कुन हो? अब यहाँ बस्नु त बस्ने
जुत्ता खोलेर त खै बस्ने। जुत्ता खोलेर।
हाम्रो सोल्टीलाई एकदम डर लाग्छ यो बाटो चाहिँ, भिरको बाटो सोल्टीलाई खुब डर लाग्ने। सानो छँदा रुख भिर गार खुब चर्ने मान्छे आजभोलि यस्तै घारीपट्टि लागेर बाटो देखेर डराएर भाग्न पर्या, यस्तो छ अवस्था। हाम्रो सोल्टी भित्ता समात्दै भित्ता छाम्दै छाम्दै हिँड्नुहुन्छ। सोल्टी यतातिर हेरौँ कि एकपटक त।
कति डेन्जर, कति डेन्जर।